जस्तो अघि भित्र पनि कुरा उठाएको थियो होइन, निश्चल दाईहरूले, दिनेश सरहरूले, दया दाईहरूले पनि कति कुरा भनिदिनु भयो। चलचित्र भनेको चलचित्रले चाहिँ एउटा समस्याको उठान गरिदिने हो, विषयवस्तु उठाइदिने हो होइन। चलचित्रले नै समाधान ल्याउँछ भन्ने छैन, किनभने समाधान गर्ने कसले हो भनेर सबै नेपाली दर्शकलाई थाहा छ जस्तो लाग्छ। किनभने समाधान गर्ने एउटा छुट्टै ठाउँ छ, उहाँहरूले सुनेर उहाँहरूले समाधान गरिदिने हो। मैले त्यही नै भने, जस्तो महाभोज चाहिँ जो मान्छेहरू हुनुहुन्छ समस्या समाधान गर्न सक्ने, उहाँहरूसम्म चाहिँ दर्शकहरूले तपाईँहरूको माध्यमबाट उहाँहरूसम्म पुर्याउनु पर्ने हुन्छ र उहाँहरूले चाहिँ छिटोभन्दा छिटो समस्या समाधान गरिदिनु होला, हामी त त्यही नै भन्छौँ होइन। अनि चलचित्रले भनेको एउटा विषय वस्तु उठान गर्ने हो, समस्या उठाइदिने हो, बाटो देखाइदिने हो। त्यो देखाएको बाटो समाधान गर्ने, त्यो बाटो हिँड्ने नहिँड्ने त अर्कै मान्छेहरू हुनुहुन्छ नि त। सो उहाँहरूसम्म चाहिँ पुग्नुपर्छ जस्तो लाग्छ।
त्यसो भए मल्लिकाजीले भनिदिनुहोस्, कसले चाहिँ हेर्नै पर्छ यो महाभोज चलचित्र?
I think यो सबैले नै हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
सरकारी उच्च अवदामा भएका को व्यक्तिले चाहिँ हेर्नुपर्छ?
किन भन्दाखेरि अब I think अहिलेको टाइममा त एभ्री अदर घरकै यो हुन्छ नि लाइक स्टोरी जस्तो भइसक्यो कि, because अब सबैले नै अब कसैले धेरै राखे होला, कसैले थोरै राखे होला, तर फाइनेन्समा भनौँ न हाम्रो सोसाइटीमा चाहिँ त्यो एकदमै नर्मल थियो जस्तो कि फाइनेन्समा राख्नु कुरा होइन, लाइक पैसा राख्नु कुरा होइन। So in a way if आफै पर्सनली के अरे भिक्टिम नभए पनि आफ्नो चिन्ने मान्छेहरू टन्नै छन् जस्तो कि। सो यो कुरा चाहिँ यदि सबैले हेर्नुभयो भने चाहिँ अब भने नि हामीले मुभीले कहिले पनि केही लाइक डिरेक्टली केही गर्नु सक्दैन, तर इन्डिरेक्टली धेरै कुरा इन्फ्लुएन्स गर्नु सक्छ होइन। सो हाम्रो मुभी हेरेपछि के भन्छ उहाँहरूलाई पनि एउटा फिल हुन्छ, ओके यस्तो भइरहेछ। अनि अब आफूले भोगिरहेको कुरा त्यसरी पर्दामा देखेपछि त्यो एउटा छुट्टै एनर्जी पनि फेरि आउँछ जस्तो लाग्छ। अनि त्यो कुराको कसरी चाहिँ समाधान गर्ने, के गर्ने, कहाँ जाने होइन, कतिको आवाज उठाउने, I think त्यो कुरामा चाहिँ धेरै हेल्प गर्छ। सो एज अ होल सबै नै नेपाली जनताले नै हेर्नुपर्छ जस्तो लाग्छ।
ओके, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त अझै हेर्नै पर्छ होइन?
उहाँ पनि हाम्रो नेपालकै सिटिजन भएपछि त सबैले नै हेर्नुपर्छ जस्तो लाग्छ।
नेपाली नै पर्नुभयो नि त, सो हेर्नु नै भयो।
कसैलाई इन्भाइट गर्नुभएको छ? बालेन लगायतका धेरै व्यक्तित्वहरू त चलचित्रलाई असाध्यै धेरै माया गर्नुहुन्छ, बालेनजी पनि हेर्न आउँदै हुनुहुन्छ होला सायद होइन चलचित्र?
हजुर हजुर।
टाइम छ नि त, जस्तो आजपल्ट हामी निम्तो चाहिँ सबैजनालाई नै दिन चाहन्छौँ, जति पनि हाम्रो बुझिसक्नु भयो होला को कसलाई भन्न खोजिरहेछौँ हामीले भनेर।
यहीँबाट चुलो निम्तो सबैलाई।
सो निम्तो चाहिँ हामी सबैलाई नै दिएको छौँ। अनि तर हाम्रो चलचित्र रिलिज हुन चाहिँ अलि टाइम बाँकी छ, 2 विक्स जति। सो जेठ 15मा रिलिज भइरहेछ। त्योभन्दा अगाडि हामी स्पेसल स्क्रिनिङ गऱ्यौँ भने डेफिनेटली हामी इन्भाइट गर्छौँ। सो यहीँबाट नै निम्तो छ भन्न चाहन्छु म चाहिँ।
हस्, महाभोजको लागि एकदमै तपाईँहरूको इन्टायर टिमलाई एकदमै धेरै धेरै बधाई छ, अग्रिम बधाई छ। महाभोजले साँच्चै नै धेरै दर्शकहरूलाई भोज खुवाउन सफल होस् होइन। धेरैको घर घरको समस्या रहेको छ, त्यो समस्यामा केही हदसम्म भए पनि मलमपट्टि लगाउन सकोस्। एकदमै तपाईँहरू तिनैजनालाई एकदमै धेरै धेरै बधाई, शुभकामना र धन्यवाद।
हस्, thank you, thank you so much.